आतिथ्य मेयर साहबकै हुन्छ र मेयर साहबले नै यो कार्यक्रम उद्घाटन गर्नुहुनेछ।
मेयर साहबप्रति धेरै माया, धेरै विश्वास, अबको यो देशको सम्भावना भनेर त्यो हिसाबले राख्नुभयो होला। म त्यहाँ थिइनँ, म त्यो अरू काममा व्यस्त थिएँ।
वडा नम्बर 32 का मान्छेहरू चाहिँ धेरैभन्दा धेरै खुसी पनि छौँ।
हजुर।
हाम्रो महानगरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हाम्रो मेयरलाई पनि।
अहिले त्योभन्दा पनि मुख्य कुरो भनेको युवाको चाहना अहिलेको एउटा चाहिँ आकर्षणको केन्द्रबिन्दु भएको कारणले उहाँलाई प्रमुख अतिथि बनाएको हो।
यो कोटेश्वरलाई एउटा महोत्सव भनेपछि पुरै सबैको लागि नै भयो र यसको आयोजक चाहिँ कोटेश्वर व्यापार सङ्घ भएको भएर व्यापारलाई पनि उठाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रमलाई अगाडि बढ्दैछौँ।
महोत्सवमा विशेष गरेर विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुनसक्छ र यसको साथसाथै चाहिँ महोत्सवमा चाहिँ विभिन्न फुड स्टलहरू र विभिन्न बिजनेस र आफ्नो व्यवसायहरूको चाहिँ प्रचार प्रसार गर्ने भएको हुनाले महोत्सवको चाहिँ आफ्नै महत्त्व छ। यसले चाहिँ यहाँको चाहिँ व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने गर्छ र यसलाई चाहिँ व्यवसायलाई अझ बढी चलायमान बनाउँछ भन्ने हामीले आशा राखेका छौँ।
भनेपछि च्याट्ट बनाइराख्नु भएको छ। यो स्पेसल के हुँदैछ मानिन्छु?
यो चाहिँ अब कोटेश्वर व्यवसाय सङ्घले तपाईँको यही पुसको 12 र 13 गते शुक्रबार र शनिबार कोटेश्वर महोत्सव गर्दैछ। त्यसको लागि चाहिँ तयारी स्वरूप उहाँहरू अब कोटेश्वर व्यवसाय सङ्घको पनि उपाध्यक्षज्यू, अघि अध्यक्षज्यू यहीँ हुनुहुन्थ्यो, टिमहरू कोही कतै काम गरिरहेछ, क्लबहरू छ, सङ्घ संस्था छ, समिति छ, सबैजना मिलेर यो कोटेश्वर महोत्सवलाई चाहिँ भव्य र सभ्य बनाउनुपर्छ भनेर हामी बिहान 7 बजीदेखिबाट यहाँ लागिरहेछौँ।
हजुर।
मेरो नाम नीलकण्ठ गौतम, म यसै वडाको श्रीकोट टोल सुधार समितिको उपाध्यक्ष हुँ र म यो टोलमा चाहिँ बढी अलिकति समाज सुधारमा अलिकति चासो पनि राख्छु।
हजुर। होइन, के गर्न लाग्नु भयो तीनकुने चोकमा त तपाईँलाई यो ग्राउन्डमा त चमत्कारै गर्न लाग्नु भएछ बिहान बिहानै।
यो कोटेश्वर महोत्सव मनाउन लागेको यहाँ यो हामी यसको लागि एकदम खुसी छौँ र यो आवश्यक पनि थियो र यहाँ भएका यो चाहिँ कोटेश्वरमा जुन व्यवसाय गरिरहनु भएको छ सबैजना चाहिँ यहाँ आउन हामी आह्वान पनि गर्छौँ र यो मात्रै नभएर टाढा टाढाबाट जो यो महोत्सवलाई हेरिरहनु भएको उहाँहरू पनि यहाँ आएर सहभागी भएर यो महोत्सवलाई चाहिँ एकदमै समर्थन गर्नुहोला र यहाँ सहभागी भएर यसको चाहिँ महत्त्वलाई अझ बढाइदिनु होला भनेर अनुरोध पनि गर्छौँ।
हो हो।
र यसले गर्दाखेरि यहाँका व्यवसायहरूको चाहिँ आय स्तरमा पनि यो मन्दीको बेलामा चाहिँ अलिकति बढ्दै जान्छ भन्ने हामीले आशा राखेका छौँ।
महानगरपालिकाका सारा कर्मचारीहरू यहाँ खन्याएर च्याट्ट बनाउँदै हुनुहुन्छ, तपाईँहरू आफै लाग्नु भएको छ बिहानदेखि, भनेपछि सभ्य र भव्य हुन्छ कार्यक्रम।
एकदम सभ्य र भव्य कार्यक्रम हुन्छ, हामी एकदम खुसी छौँ र महानगरले पनि एकदमै राम्रोसँग सहयोग गरेको छ र महानगरका सबै कर्मचारीले यति बिहानैदेखि आएर काम गर्दाखेरि हामी पनि हौसलाका साथ हामी पनि सँगसँगै उहाँहरूलाई साथ दिनु भनेर आएका छौँ।
हजुर।
हामी एकदम खुसी छौँ।
यो महोत्सव भन्ने बित्तिकै अब विभिन्न कार्यक्रमहरू त भइ नै हाल्ने हो, स्पेसल्ली के के रहन्छ त, को को आउनुहुन्छ?
यसमा महोत्सवमा विशेष गरेर विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुनसक्छ र यसको साथसाथै चाहिँ महोत्सवमा चाहिँ विभिन्न फुड स्टलहरू र विभिन्न बिजनेस र आफ्नो व्यवसायहरूको चाहिँ प्रचार प्रसार गर्ने भएको हुनाले महोत्सवको चाहिँ आफ्नै महत्त्व छ। यसले चाहिँ यहाँको चाहिँ व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने गर्छ र यसलाई चाहिँ व्यवसायलाई अझ बढी चलायमान बनाउँछ भन्ने हामीले आशा राखेका छौँ।
भन्नु उत्तम सर, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तिनकुनेमा यो कमिला जसरी काठमाडौँ महानगरपालिका कर्मचारीहरू काम गरिराख्नु भएको छ, तपाईँहरू मजाले व्यवस्थापन गरिराख्नु भएको छ, के भइरहेको छ यहाँनिर?
यहाँ चाहिँ यो कोटेश्वर जुन काठमाडौँको प्रवेश नाका हो, यसलाई हाम्रो कोटेश्वर शक्तिपीठको रूपमा रहेको कोटेश्वर महादेवलाई पनि यसको प्रमोट गरौँ भन्ने हिसाबले एउटा प्रथम कोटेश्वर महोत्सव भनेर हामीले गर्न लागेको छौँ। र त्यो महोत्सव चाहिँ यही तिनकुनेको यो खुला ठुलो मैदानमा जहाँ सबैभन्दा अहिले पाइने हाम्रो कोटेश्वर क्षेत्रको ठुलो जमिन हो, यहाँ गर्दैछौँ र यो कार्यक्रम चाहिँ भव्य रूपमा सफल होस् भनेर हामी तयारीमा छौँ।
के के हुन्छ त्यो महोत्सवभित्र? तपाईँले भव्य तयारी त गर्नुभयो होइन, जनताको लागि के के छ सेवा सुविधा ठ्याक्कै भन्नुहोस् त।
हजुर, अब जनताको लागि भनेको अहिले जनताको लागि एउटा त महोत्सव भनेको एउटा मनोरञ्जनको पनि पाटो हो। दोस्रो भनेको यहाँ बस्ने स्टलहरूमा आएर मान्छेहरूले विभिन्न प्रकारका खानाहरू, उत्पादनहरू, व्यापारका प्रयोजनका विषयवस्तुहरू जुन स्टलमा बस्छ त्यसको पनि उपभोग गर्न पाइन्छ। अनि हाम्रो अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। मेयर साहबलाई पनि कतिपयको हेरौँ भन्ने इच्छा हुन्छ, त्यो पनि पुरा हुन्छ। अनि हामीसँग वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ, उहाँको प्रस्तुति पनि सुन्न पाइन्छ र ओभरअलमा 2 दिन रमाइलोसँग फ्रेस भएर इन्जोय गर्न पाइन्छ।
मेरो रिता श्रेष्ठ, घर चाहिँ हाम्रो यहीँ कोटेश्वर हो।
हजुर।
यो पहिलोचोटि हाम्रो यो कोटेश्वर महोत्सव हुँदैछ यहाँनिर। म चाहिँ यो हाम्रो यो सूर्यकोट टोल सुधार समितिको सदस्य पनि हो। अब हामी सबैजनाले यहाँ सहयोग पनि गर्नुपर्छ।
ए
यो कोटेश्वरको प्रवर्धनको लागि पनि एकदम राम्रो छ। यो पहिलोचोटि हुन लागेको छ। हामीले सबैजनाले एकदम सभ्य र भव्य तरिकाले हामीले यसरी यो गर्दैछौँ। सबैजनालाई हाम्रो अधिराज्यभरको सबैजनालाई उपस्थित हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु।
हजुर।
र यसमा यहाँ हाम्रो स्टलहरू पनि बसेको हुन्छ, राम्रो राम्रो हुन्छ। अब हाम्रो यो नेवारहरूको नेवारी कल्चरको पनि यहाँ यो भइरहेको
ए यो कसको यार?
अब व्यापार
डान्सहरू, आफ्नो आफ्नो नृत्य प्रतियोगिताहरू पनि हुँदैछ। अब सकेसम्म हाम्रो यही कोटेश्वर कलाईलाई चाहिँ अलिकति हामी प्रोत्साहन गर्छौँ। हाम्रो व्यापारी साथीहरू पनि हुन्छ, व्यापार व्यवसाय अलिकति प्रवर्धन पनि होस्, राम्रो पनि होस् भन्नको लागि हामीले यो कोटेश्वर महोत्सव सुरु गरेको छौँ।
हजुर।
यसको लागि सबैजनाले सहयोग गर्नुपर्छ भन्ने म आग्रह पनि गर्न चाहन्छु। नमस्कार।
हजुर, यो महानगरपालिकाले सरसफाइ तपाईँहरू मिलेर त्यति च्याट्ट बनाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर, हेर्नु एकदम रमाइलो राम्रो गर्दै हुनुहुन्छ। पहिलोचोटि हो यो, महानगरले यति उत्साहपूर्वक गरिरहनु भएको छ। हाम्रो वडा नम्बर 32ले पनि त्यत्तिकै सहयोग गर्नुभएको छ। हामी वडा नम्बर 32का मान्छेहरू चाहिँ धेरैभन्दा धेरै खुसी पनि छौँ।
हजुर
हाम्रो महानगरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हाम्रो मेयरलाई पनि।
हजुर।
मेरो छोरी पनि यहाँ सँगसँगै आउनुभएको थियो, यसैमा लागि पर्न लाग्छ।
ए कहिलेबाट र कहाँ कसरी हुँदैछ यो कार्यक्रम ठ्याक्कै भन्नु त?
यो ती पर्सि शुक्रबार र शनिबार, आज बुधबार भयो, आज सार्वजनिक बिदा छ क्यारे।
हजुर।
पर्सि शुक्रबार र शनिबार दिउँसो 12 12:30 बजीबाट सुरु हुन्छ, दुई दिनको लागि, दुई दिनको लागि।
दुई दिनको लागि हो कि कति? दुई दिनको लागि। के उद्देश्यले किन गर्दै हुनुहुन्छ यो महोत्सव?
अब यो ती यस्तो हो, कोटेश्वरको व्यवसायहरू ती अलि धरापमा परे, पहिलाको जस्तो व्यापार बिजनेस छैन, भाडा तिर्नको लागि पनि गाह्रो हुने भयो।
हो,
भइसकेपछि अब घरबेटीलाई फेरि भाडा नउठेपछि व्यापार नभएपछि घरबेटीलाई पनि दिन सकेन। त्यसैले गर्दाखेरि त्यो बजार चलायमान बनाउनुपर्छ, बजार व्यवस्थित बनाउनुपर्छ, त्यो एउटा उहाँहरूको त्यो स्लोगन छ। त्यसलाई नै आत्मसात गर्दै हामी सबैजना सहकार्य गर्दै अब यो कोटेश्वरलाई एउटा महोत्सव भनेपछि पुरै सबैको लागि नै भयो र यसको आयोजक त्यो कोटेश्वर व्यापार सङ्घ भएको भएर व्यापारलाई पनि उठाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो कार्यक्रमलाई अगाडि बढ्दैछौँ।
दुई दुईवटा डोजर चलाइराख्नु भएको छ। खास यो जग्गामा धेरै पुरानो विवादहरू पनि थियो, अहिले महानगरको नियन्त्रणमा आएको हो यो तीनकुने ग्राउन्ड?
होइन, त्यो ती पहिला पनि हामीले यहाँ क्रिकेट देखाएका थियौँ महानगरबाटै, त्यतिखेर टुडी खेल, हाँडे गाउँ र यहाँ एउटा देखाएका थियौँ।
हो।
म नै रातभरि यहाँ बसेको थिएँ, बानेश्वर व्यापार सङ्घ हामी नै त्यतिखेर बसेका थियौँ। र अहिले चाहिँ अब कार्यक्रमको लागि चाहिँ स्थल अब तपाईँले पानपरागका खोलै खोल, फोहोरै फोहोर, अब काठमाडौँ महानगरपालिकाले त्यो फोहोरको लागि पनि तीव्र गतिले काम गरिरहेको छ नि त। कोटेश्वरमा अस्ति हामीले तल त्यत्रो सरसफाइ गरेर लागु औषध निकाल्यौँ, त्यो झाडीमा लागु औषध रहेछ अहिले पनि होइन।
हजुर।
कमसेकम यो त सुन्दर हुनु, सफा हुनु भनेको त सबैको लागि हो नि त।
हो।
हो, त्यो उद्देश्यका साथ भएको भएर यो त अरू बेलाको लागि पनि त भयो नि त, दैलेको लागि पनि भयो नि त। त्यसैले गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ सुन्दर सफा बनाउनुपर्छ र कार्यक्रम आकर्षक बनाउनुपर्छ, भव्य बनाउनुपर्छ, सभ्य बनाउनुपर्छ भनेर हामी लागिरहेछौँ।
विभिन्न माल सामानहरू किनबेच पनि हुन्छ यहाँनिर।
एकदम किनबेच हुन्छ र आफ्नो माल सामानहरू चाहिँ एकदम गुणस्तरीय सामानहरू चाहिँ सबैलाई प्रदर्शन गरेर र बढीभन्दा बढी सेल्स गर्ने र त्यसले गर्दाखेरि यहाँको व्यापारलाई चाहिँ अझ राम्रो बनाउने चाहिँ आशा राखेका छौँ हामीले।
नेताहरूलाई पनि निमन्त्रणा गर्नुभयो होला, को कसलाई बोलाउनु भएको
अब सबै नेताहरूलाई आउन आह्वान गर्छौँ हामीले, स्पेसल्ली निमन्त्रण भन्दा पनि उहाँहरू स्वतः आउनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ र आउनुहुन्छ, आउनु नै पर्छ उहाँहरूले।
हो? हजुर। भनेपछि मेयर साहबको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न हुन्छ।
एकदम एकदम यहाँको मेन प्रमुख आतिथ्य मेयर साहबकै हुन्छ र मेयर साहबले नै यो कार्यक्रम उद्घाटन गर्नुहुनेछ र यसले गर्दाखेरि अझ यो कार्यक्रमको अझ रौनक बढेर जानेछ भन्ने हामीले आशा राखेका छौँ।
हजुर, जस्तो अब चाहिँ तीनकुने ग्राउन्ड भन्ने बित्तिकै यहाँ अलिकति अव्यवस्थित यो झाडी साडी विभिन्न फोहोर विकृति विसङ्गतिहरू आउँछ, यसलाई पनि त तपाईँहरूले चाहिँ समाधान गर्नु पर्यो, यसको लागि आवाज उठाउनु पर्यो भन्ने कुराहरू छ। किन समाधान भएन वर्षौँदेखि यतिकै?
होइन, यो हामीले आवाज उठाइरहेका छौँ र यो समस्या लामो समस्या हो र यो अहिलेको समस्या होइन, यो पञ्चायतकालदेखि यो त्रिगुणीको समस्या हो।
हो।
यो जग्गा विवाद छ, यसमा मुआवजाको कुरा हो र यो मुआवजा चाहिँ सम्बन्धित व्यक्तिले पाओस् भन्ने हाम्रो धारणा पनि हो र पटक पटक यो विवादमा आएको हुनाले यो चाहिँ अझै पनि के कति छ मुआवजा, कति राज्यले चाहिँ उचित हिसाबले जनतालाई पनि चित्त बुझाउने हिसाबले मुआवजा दियोस् र यसलाई चाहिँ पार्क राम्रोसँग निर्माण गरोस्। यसको लागि चाहिँ जो जसको चाहिँ जग्गा जमिन छ यसलाई चाहिँ मुआवजा दिएर उनीहरूलाई खुसी बनाएर राज्यले लियोस् भन्ने हाम्रो धारणा छ।
हजुर, महानगरपालिकाले यसको लागि कदम पनि चालिराख्नु भएको छ होइन?
हो, महानगरले पनि कदम चालेको छ यसमा, तर यसलाई चाहिँ महानगरले अझ बढी राम्रोसँग चाहिँ यसलाई तदारुकका साथ चाहिँ यसलाई सल्भ गर्न पहल कदमी गरोस् र राज्यले र महानगरले पनि कति कति पैसा दिने भन्ने कुरा हामीले सुनेका थियौँ र यसको लागि चाहिँ महानगरले पनि अझ कदम एक स्टेप अगाडि बढेर राज्यसँग चाहिँ ढोका घचघचाएर यो समस्या चाहिँ हल गरोस् भन्ने हामीले आशा राखेका छौँ।
कस्तो कदम चाल्नुपर्छ अब तपाईँको सल्लाह? होइन, तपाईँहरूले केन्द्र सरकारका सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिलाई बोलाउनु छोडेर मेयर साहबलाई बोलाउनु भएछ, किन त यो? ठ्याक्कै जवाब दिनुहोस् त ल।
होइन, अब ठ्याक्कै जवाब भन्नुपर्दा यतिखेर समयको माग उहाँको छ, उहाँलाई बोलाएको हो,
यो समयले जसलाई माग्यो त्यसलाई बोलाउने होइन त?
स्वाभाविक हो। त्यो पनि यो काठमाडौँ महानगरभित्र गर्दैछौँ भने महानगरपालिकाको स्वाभाविक पनि यो फेरि यसको एउटा यो हामीलाई भोग चलनको यो यसको प्रयोग गर्ने अधिकार पनि हामीले त्यहीँबाट लिनुपर्ने पनि छ र त्यस कारणले पनि र अहिले त्योभन्दा पनि मुख्य कुरो भनेको युवाको चाहना अहिलेको एउटा चाहिँ आकर्षणको केन्द्रबिन्दु भएको कारणले उहाँलाई प्रमुख अतिथि बनाएको हो।
तर चाहिँ सरकार रिसाउला नि त, केन्द्र सरकार म छोडेर किन चाहिँ बोलाइस् भनेर तपाईँलाई हप्की तप्की होला, प्रभाव होला, दबाब होला, गाह्रो छ नि त।
होइन, यो त प्रथम महोत्सव हो, दोस्रो हुन्छ, तेस्रो हुन्छ, राम्रो गर्दै जानुहुन्छ, बोलाउँदै जान्छौँ। सधैँ एउटालाई बोलाउने कुरा पनि भएन, राम्रो गर्नेको पालो आउँदै जान्छ, आउँछ।
पालो आउँछ, राम्रो गर्नेलाई तपाईँहरू जय जयकार गर्नु, राम्रोलाई होइन, राम्रोलाई होइन त।
एकदम सम्मान सदैव हामी पनि राम्रै गर्न हिँड्यौँ, राम्रोलाई।
मेयर साहबको काम कारबाही चाहिँ कस्तो छ त? महानगरको काम कारबाही समग्र सन्तुष्ट हुनुहुन्छ?
राम्रो लागेको छ, राम्रो छ, ठिक छ, अगाडि सन्तुष्ट छ, ठिक छ, ठिक छ, ठिक छ।
सन्तुष्ट हुनुहुन्छ भनेपछि अब यो महोत्सवलाई लिएर सारा नेपालीहरू चासो र गुनासोको साथ हेरिराख्नु भएको छ।
हजुर
पोल पोलमा बोर्डहरू छ, विज्ञापन भइरहेको छ, प्रचार प्रचार भइरहेको छ।
हजुर भइरहेको
महानगरपालिकाले सारा कर्मचारी खटाएर यहाँ दलबल सहित काम भइरहेछ।
गरिराख्नु भएको छ, हामी पनि त्यो हेर्न आएको।
के भन्नुहुन्छ सारा नेपाली?
हजुर,
हजुर, के भन्नुहुन्छ सारा नेपालीहरूलाई?
सारा नेपालीलाई यसलाई सपोर्ट गरौँ, सहयोग गरौँ, सबैजना यहाँ आइदिनुहोस् हाम्रो कोटेश्वर महोत्सवमा हेर्नलाई सहभागी भइदिनुहोस् भन्न चाहन्छु।
अनि कार्यक्रमको बारेमा सारा नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
अब त्यही हो अनुजी, अब हामी नेपालीले नै यो व्यापार बिजनेस त्यसपछि यो ठाउँको लागि प्रमोट गर्न लागेको भएर सबैजनालाई सहकार्य गरेर कार्यक्रममा उपस्थिति भएर यो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले, किनभने हामी हाम्रो काममा निरन्तर त्यसरी नै लागिरहेछौँ र अरूको पनि सबै त्यसरी नै सपोर्ट र साथ छ। त्यसैले गर्दाखेरि सबैजना मिलेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनु हुन पनि म तपाईँहरूको मिडियामा अनुरोध गर्न चाहन्छु।
हजुर, तीनकुने पार्कमै चाहिँ यो ग्राउन्डमै महोत्सव हुँदै गर्दाखेरि यसको अब के छ त? महानगरपालिकाले विभिन्न कार्ययोजनाहरू त बनाएको छ, यसलाई कसरी व्यवस्थापन हुँदैछ? राजा महाराजाको जग्गा, हजुर,
होइन, यो चाहिँ प्रोग्रामको लागि मात्र भयो, यो प्रोग्रामको लागि मात्र भयो। अब यो अरू व्यवस्थापन गर्नको लागि त राज्यले, सरकारले मुआवजा दिने कुराहरू छन् होइन।
हो, राजा महाराजाको जग्गा पनि छ भन्छ यहाँ।
अब राजा महाराजाको भन्दा पनि तपाईँको यहाँको स्थानीयहरूको छ। अब त्यसलाई चाहिँ सरकारले मुआवजा दिनुपर्ने भएको भएर त्यो कुरा अब सरकारले गर्ने, मन्त्री परिषदले गर्ने, मैले गर्ने होइन।
हजुर,
अब हामीले सम्बन्धित ठाउँमा आवाज उठाउने हो, झकझकाउने हो, यहाँको जनताको पिरमार्का बुझिदिने हो भनेर भन्ने हो। र अहिलेलाई चाहिँ विशुद्ध हामीले यो प्रोग्रामको लागि गर्न लागेको भएर अहिले हामी त्यसमा फोकस छौँ।
त्यसमै फोकस हुनुहुन्छ।
यस,
जस्तो अब पर्सि शनिबार होइन त, शुक्रबारबाट सुरु 12 बजीबाट मेयर साहबको प्रमुख आतिथ्यमा कार्यक्रम हुँदैछ।
शुक्रबार अब त्यो चाहिँ कोटेश्वर व्यवसाय सङ्घबाट पत्र गएको होइन। अब म पनि एउटा यहाँको मान्ने अब सेवक भनौँ न, अझ विशेष गरेर भएको कारणले गर्दाखेरि उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई सपोर्ट साथ आफै फिल्डमा खटेर घाँटी पुरै बसिसक्यो होइन। बिहानदेखि बेलुकासम्म, बिहान खाना बेलुका गरेर खाइरहेको छु। अब कसरी हुन्छ यो कार्यक्रमलाई सभ्य र भव्य बनाउने भनेर नगरपालिका, त्यसपछि नगरपालिकाको कर्मचारी, त्यसपछि यहाँको स्थानीय, यहाँको टोल सुधार समिति, यहाँको क्लब, हामी सबैजना सहकार्य गरेर अगाडि बढिरहेको छौँ।
हजुर, राजा महाराजाको जग्गा पनि छ भन्छन्, स्थानीय जग्गा पनि छ भन्छन्, के कुराले अड्क्यो होला? हजुर
यहाँनिर त्यो चाहिँ मलाई त्यति थाहा भएन।
हजुर, के कुराले अड्क्यो होला त? यहाँ त अब यो केन्द्रमै छ यत्रो जग्गा।
यो अर्कै त अर्कै छ, केन्द्रमा यत्रो जग्गा छ, अब कहिले के विवाद कहिले के विवादै विवाद मात्रै ल्याउने भइरहेछ नि यहाँ।
हो,
यो विवादलाई चाहिँ बरु पन्छाएर कसरी अगाडि बढ्ने हो त्यो किसिमले सबैजना साथीहरू सबैजना मिलेर अगाडि बढ्दैछ भन्ने हाम्रो आग्रह हो। त्यसलाई चाहिँ त्यसै केन्द्र सरकारले सहयोग गर्नुपर्छ।
जसरी बालेन शाह बढाएको छ नि त्यसरी केन्द्र सरकारले पनि सहयोग गरेर बढ्नु पर्यो। तर सहयोग गर्नु भएन उहाँलाई उल्टो चाहिँ चौतर्फी घेराबन्दी पारियो भन्छन्।
घेराबन्दी त पार्नु हुँदैन। अब हामी सर्वसाधारणको हिसाबले घेराबन्दी राम्रो काम गर्दाखेरि यो पार्टी त्यो पार्टी भनेर कसैलाई पनि भन्ने होइन, राम्रो काम गर्दा त सबैले सहयोग चाहिँ गर्नुपर्छ।
यहाँहरूलाई कार्यक्रम सफलताको शुभकामना। शुक्रबारबाट उद्घाटन भएर 12 बजीबाट उद्घाटन भएर शनिबारभरि यहाँ चाहिँ मजबुत रूपमा जनताहरू उपस्थित भएर नाच्ने, गाउने, खाने, किनमेल गर्ने सबै कुराहरू गर्नको लागि आउनुहुन्छ। उहाँहरूलाई निमन्त्रणा पनि छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हो, धन्यवाद। तपाईँ पत्रकार महोदयहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि आउनुहोला र सबैजनालाई हामी यही तपाईँहरूको एकदमै प्रख्यात च्यानलबाट हामी के हुन्छ भने सबैजनाहरू यो महोत्सव सफल पार्नलाई सबैजना साथीहरू विभिन्न नेतादेखि लिएर विभिन्न कलाकारदेखि लिएर सबै कुरा यसमा सरोकार राख्नेहरू सबैजना आउनुहोला र यहाँको मनोरञ्जनलाई भरपुर लिएर यो कार्यक्रमलाई सफल पार्नुहोस् भन्ने हामीले आशा राखेका छौँ।
यो महोत्सवलाई लिएर सारा नेपालीहरूलाई के भन्नु?
हामी वास्तवमा तपाईँ विदेशबाट आउने पर्यटकहरूलाई सोध्नु होला, नेपालीहरूको चाहिँ मुटु त सबैको हुन्छ, जन्मेको मान्छेको सबैको मुटु हुन्छ, तर नेपालीको चाहिँ हृदय हुन्छ क्या। त्यहाँ दया, माया, करुणा, सद्भाव सबै कुरा रहन्छ क्या। नेपालीहरूप्रति विदेशीहरू खुसी हुनुको कारण पनि त्यही हो, दया, माया, करुणा। हामी दुःखमा पनि हाँस्न सक्छौँ। म आम नेपालीहरूलाई हामीले कोटेश्वरमा यो महोत्सव मनाइरहँदाखेरि सम्भव हुने जति सबैलाई यहाँ आमन्त्रण गर्छौँ। सम्भव नहुनेलाई हाम्रो लाइफ टिभी ओके भन्ने लाइफ ओके टिभीबाट प्रत्यक्ष प्रसारण हुन्छ। इन्द्रेणी हाम्रो कृष्ण कडेल इन्द्रेणी ग्रुप पनि आउँदैछ, उहाँहरूकोबाट पनि प्रत्यक्ष प्रसारण हुन्छ। यहाँहरू जस्ता विभिन्न सञ्चार माध्यमहरूले पनि धेरै खालको हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँहरूबाट पनि प्राप्त हुन्छ। यहाँहरू सबलाई सक्नेले आएर यहीँ भौतिक रूपमा उपस्थित भएर, नआउन नसक्नेले टिभी या सञ्चार माध्यमबाट युट्युबबाट हेरेर मनोरञ्जन गर्नुहोला, रमाइलो लिनुहोला। एक बारको जिन्दगी हो, एक दिन पनि हाँस्न सक्यो भने त्यसले भनौँ न कति दिन आयु लम्ब्याउँछ भन्छन्। रमाइलो गरौँ, हाँसी खेली बाँचौँ, यही अनुरोध गर्न चाहन्छु। र यो महोत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु।
खासै महानगरले गरेको महोत्सव जस्तो देखियो नि यहाँ सबै टोलीहरू हेर्दा चाहिँ।
होइन, महानगरले सहयोग गरेको छ। महानगरको अहिले मैले देखेको के छ भने काठमाडौँ महानगरभित्र तपाईँले पवित्र भाव लिएर केही गर्न खोज्नुभयो भने भरपुर सहयोग प्राप्त भइरहेको छ। त्यो कुराको प्रमाण हामीसँग छ। हामीले मेरो क्लब यहीँ अगाडि छ, सरस्वती वाटिका त्यहीँ छ, कोटेश्वर चोक त्यहीँ छ। तपाईँले सबै कुरा देखिरहनु भएको छ, तपाईँले प्रसारण पनि गरिदिइरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सबै कुरामा महानगरले सहयोग गरेको कारणले यो महोत्सव हामी कोटेश्वरवासी, कोटेश्वर व्यवसायी सङ्घको एउटा आयोजना र यसमा चाहिँ कोटेश्वर मूल समारोह समिति बनाएर महोत्सव आयोजना मूल समारोह समिति बनाएर अगाडि बढेका छौँ। काठमाडौँ महानगरपालिकाले भरपुर सहयोग गरेको छ। यसको लागि काठमाडौँ महानगरपालिकाप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु।
यो एरियातिर हिजो चाहिँ नि मेयर साहबको फोटोहरू ठुला ठुला बोर्डमा देखिएको थियो, आज रातारात हरायो, त्यो कसले निकाल्यो, कसरी निकाल्यो, के हो खासमा?
अब त्यो ती तपाईँको म त हिजो ग्राउन्डमा थिएँ, त्यसपछि म वडा नम्बर 10 को कार्यालयमा गएँ।
हो।
अब काम गर्दै जाँदाखेरि अब उहाँहरूले पनि मेयर साहबप्रति धेरै माया, धेरै विश्वास, अबको यो देशको सम्भावना भनेर त्यो हिसाबले राख्नुभयो होला। म त्यहाँ थिइनँ, म त्यो अरू काममा व्यस्त थिएँ। अब तडक भडक भन्दा पनि हामी त्यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनुपर्छ भनेर अहिले यतातिर लागिरहेको छौँ।
हजुर, त्यो फोटोहरू किन निकाल्यो, कसरी निकाल्यो, के जानकारी छ त?
त्यही त भन्दैछु त तपाईँलाई, मैले अघि पनि भने, अब गर्न खोज्नेले आफ्नो हिसाबले गर्यो।
हो।
म ती साना साना कुराहरू यहाँ के गर्नु पर्यो भने पनि महानगरसँग यो गर्दा हुन्छ कि हुँदैन भनेर अपडेट लिइरहेको हुन्छु, व्यक्तिगत रूपले फोन गरिरहेको हुन्छु होइन। अब म पनि हिजो त्यो ग्राउन्डमा, त्यसपछि विभिन्न कलाकारको कामले त्यहाँतिर लागेँ, बेलुका जान्छु त्यो देखेँ। अब मलाई पनि जानकारी छैन, मैले पछि उहाँहरूलाई सोधेँ पनि, मैले फोनमै सोधेँ, भनिसकेपछि उहाँहरूले आफ्नो हिसाबले राख्नु भएको छ।
हो।
अब यसरी योभन्दा पनि हामीले त्यो तीनकुने ग्राउन्डमा कार्यक्रमको लागि मात्रै फोकस हुनुपर्छ, त्यसलाई सभ्य र भव्य बनाउनुपर्छ, अरूतिर चाहिँ लाग्नु हुँदैन भनेर मैले हिजो उहाँहरूलाई जानकारी पनि दिएँ मौखिक, मैले उहाँहरूलाई भने पनि।
हजुर,
अब त्यो हामीले काम गर्दाखेरि, कुनै काम गर्दाखेरि सोचेर विचार गरेर जान्नेको छैन भने त्यो कुरा काठमाडौँ महानगरपालिकासँग जानकारी लिएर गऱ्यो भने त्यो ठिक हुन्छ भनेर काठमाडौँ अहिले तपाईँको यो कार्यक्रम स्थलबाट हामी सबैजना यसरी लागिरहेको छौँ।
कतै केन्द्र सरकारले पो हटाएको उहाँको फोटो भन्ने कुरा छ।
ए होइन होइन, त्यो त्यस्तो त्यो होइन। अब हामी ती अब त्यो फोटोमा भन्दा पनि अब हामी चाहिँ अहिले त्यो काम गर्नेतिर लाग्नुपर्छ, कामलाई प्राथमिकता दिनुपर्छ, कार्यक्रमलाई कसरी भव्य र सभ्य बनाउनु भन्नेतिर लाग्नुपर्छ भनेर त्यो उद्देश्यमा सबैजना लागेको भएर अब हामी यतातिर सबै फोकस हुनुपर्छ।
हजुर, भनेपछि यहाँनिर कार्यक्रममा विभिन्न कलाकारको प्रस्तुतिदेखि लिएर विभिन्न स्टलहरू रहन्छ यहाँ।
यो चाहिँ अब व्यवसाय सङ्घले अब सहकार्य गरिरहनु भएको छ, कलाकारकोसँग, महानगरपालिकासँग, सबैसँग गरिरहनु भएको छ। अब मलाई चाहिँ सबैजनाले चिन्ने भएको भएर म आइदिने, उपस्थिति भइदिने, आफूले गर्नुपर्ने काम इमान्दारितापूर्वक गर्ने, आफू खटिनुपर्ने ठाउँमा खटिने, बिहानदेखि लागिरहेको छु भन्ने मैले तपाईँलाई अघि पनि भने, कार्यक्रम सभ्य र भव्य कोटेश्वर व्यवसाय सङ्घसहित हामी सबैजना लागिरहेको छौँ।
हो, हुन्छ मानिसजी, यहाँलाई धेरै धेरै।
हस्, thank you so much. हस्।